है बनाइदेऊ चिटिकै लट्ठै पर सारा दुनियाँ मलाई देख्ने बित्तिकै। वा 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 ल।
खोइ त के हो?
एकछिन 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 आउँछ। कस्तो मन पोल्छ कि पोल्दैन यस्तो देख्दाखेरि?
पोल्छ कति बेला।
भत्तक्कै कि कतक्कै कि फतक्कै?
कटक्क मन खान्छ नि।
कटक्कै खान्छ? के लाग्छ त्यतिखेर मनमा? टिपिक्क त्यो त गएर देख्न।
यहाँ चुमुको हुन्छ हो।
मायामा दाग लागिसक्यो माया, तिमी भने त्यही पुरानै टी सर्टमा लागेको दाग मेटाउन पछि परेकी छौ।
कस्तो बाङ्गो भयो नि।
भर्खरै बनाएको है मानव निर्मित पङ्खा तपाईँले हेर्न सक्नुहुन्छ।
भर्खरै उत्पादन गरेको पङ्खा हाम्रो है।
थोरै त घटाउनु न तपाईँ घट।
यस्तो रेड डाइसँग मिलाउनु।
अब झगडा हेर्नु, दुई ग्याङको झगडा हेर्नुहोस् है। दुई टोलको कुकुरहरू एक ठाउँमा भेट भएपछि यस्तो हुन्छ।
बुढो बिस्तारै हिँड्नु भने।
देखो तमाशा, देखो तमाशा। मेरे दोनों हाथ बलवंत राय के कुत्ते ने काट दिया। आज ठाकुर बिना हाथ के पहल रहा है। ठाकुर।
नमस्ते सम्पूर्णलाई स्वागत छ हिमेश मेगा अफिसियल युट्युब च्यानलमा। आज हामी कहाँ जाँदैछौँ?
आज हामी चाहिँ बजारतिर जाँदैछौँ अनि के को लागि भनेर चाहिँ तपाईँहरूलाई एकछिनमा थाहा हुन्छ। गएपछि हिमेश सरको केही भन्दै भन्दै बर्थडे आउँदैछ एकदम नजिकै, त्यसैले चाहिँ हामी बजारतिर जाँदैछौँ अनि के को लागि भनेर चाहिँ तपाईँहरूलाई एकछिनमा थाहा हुन्छ है त।
ओके, ए हाम्रो पछाडि जाने साथीहरू पनि आइसके यहाँ।
ए जन्तीहरू मेरो सानोहरू भाइले र म
भन भन भाइ हो, ए भन भन भाइ हो, भैली ए भैली भैली भन न ल।
नभन्ने रे भाइले त।
ए कतिवटा छन्? 1 2 3 4 5 6वटा छन् अहिले यहाँ चाहिँ।
एक
ल जाऊँ जाऊँ, ल अब हामी गयौँ है त।
है ए फोनी तिमीलाई त जहिले नि खाना चाहिन्छ नि, खाना देख्ने हुँदैन, खाना चाहियो।
अलि पछि अब भोलि तिमीलाई भन न।
भोलि अहिले आएर दिउँला नि, माम खाएको छैन त आज, बिस्कुट खाएको छैन है। बाई बाई बुढी खैरी। सागलाई चाहिँ झ्याउ लागेछ क्या बस्दा बस्दा, ए के अरे उभिँदा उभिँदा आएर।
आऊ यहाँ, आऊ यहाँ, आऊ आऊ ल यहाँ ल आऊ आऊ।
अब के चाहिँ खाने होला?
के चाहिँ खाने?
माछ खाने, माछ खाने होला नि। यो बित्तिकै सुतिरहेको थिएँ, उठेर आएछ।
हजुर हजुर हजुर, भयो भयो ल। अहिले अब जान्छ, मैले लिएर आउँछु। बाई है, बाई बाई।
बुढी खैरी, यो हाम्रो बुढी खैरी है।
सबभन्दा ज्ञानी बस है त, अहिले लिएर आउँछौँ। फेरि हेर्न पछाडि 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 बस, अहिले लिएर आउँछौँ है। हस् भन, ऐस भा ओ ल है। यो यताको ग्याङ हो, अनि यो ग्याङ देखेर चाहिँ यताको ग्याङ चाहिँ ऊ हेर्नु त्यहाँ गएर बसिरहने।
छुट्यो हाम्रो
यो ग्याङ अब यता र उताको भिडन्त हुन्छ नि त। सो यो चाहिँ फेरि यहाँको डन हो, यसलाई न यता न उता सबैतिर हक जम्छ यसको चाहिँ। के गर्छन् किन है यसलाई है। यो त डन हो नि त, यसलाई त कसैले केही भुक्नै सक्दैन।
त निउ चल्छ।
अब झगडा हेर्नु, दुई ग्याङको झगडा हेर्नुहोस् है। दुई टोलको कुकुरहरू एक ठाउँमा भेट भएपछि यस्तो हुन्छ। जाऊ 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 जाऊ, फेरि जाने आँटेर जाने कोही।
भयो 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 भयो, दुई ग्याङ दुई टोलको कुकुरहरूको लडाइँ हो यो है। भयो भयो, जाऊ यता एकचोटि यता आउनु, यता एउटा काम छ कि यता आउने, हरियाली रहेछ होइन। यता आउनु एकचोटि, यहाँ हरियाली रहेछ, एउटा सानो काम छ। आऊ आऊ, मास्क खोल, तलै निकाल न मास्क कानबाटै। बखतजी छाता समातिदिनु।
किन के गरौँ?
अनि त्यसपछि उता, अनि आँखा बन्द गर, क्लोज your आइज, हात अगाडि बढाऊ। ओके है, हात अगाडि बढाऊ, हेर्न नपाई है, फेरि पहिले भन्छ चिटिङ नो चिटिङ है। ओके
खोइ त के हो?
एकछिन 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 आउँछ। ल हात अगाडि बढाऊ, अहिले पनि नहेर, हात थाप दुईवटा नजिकै ल्याएर, नजिकै हात गर न, आफ्नो हात दुइटै नजिकै गर न। ओके नहेर, के होला यो? अलि बेसरी बोल, डमरू बजे जस्तै पर्छ त।
खोइ थाहा छैन, हेर्नुपर्छ।
ल आँखा खोल,
ए चन्द्रमा रहेछ साथीहरू। यी यो
बाहिर देखाइदेऊ त।
मैले चाहिँ
मैले चोइस।
यो चाहिँ भनी चाहिँ रहेको थिएँ होइन, एकदम धेरै चन्द्रमा यो चोइस एकदमै राम्रो छ, यो मेरै चोइस हो होइन, तर म किनेको चाहिँ थिएन क्या, मलाई यो खाले एकदमै लाउन मन थियो, मैले भनेको थिएँ।
अनि अर्को
अनि त्यसपछि अर्को पनि यो खाले, यो के भन्छ यसलाई, यो पनि के भन्छ, चन्द्रमा हो यो चाहिँ चन्द्रमा।
यो पनि चन्द्रमा नै हो, दुईटा लिएर आइदिएको छु।
अनि यसो यो चाहिँ मलाई लाउन मन थियो है साथीहरू, यो चाहिँ मेरै चोइस हो। यो खाले चाहिँ देखाइदिनु न, यो खाले कस्तो छ भनिदिनु है त। मेरो श्रीमानले दिएको, मैले भनी चाहिँ रहेको थिएँ, भनेरै ल्याइदिनु भएको हो, तर ल्याइदिनु नै ठुलो कुरा हो नि त मैले भनेपछि होइन। सो अनि यो र यो दुइटा कस्तो छ भनिदिनु है। मलाई चाहिँ यो चाहिँ मैले भनेको थिएँ, यो चाहिँ मैले भनेको थिएन है त, यो खाले चाहिँ।
ओके अनि खोइ त, खोइ त thank you भन् ल, लाउनु हतार चाहिँ दिने मान्छेलाई thank you पनि छैन।
ल अब म तिजमा लाएर thank you बुढो, thank you so much, love you so many.
ल ल त।
यो दिएर मात्रै होइन, अरू बेला पनि love you so much, love you so many, जहिले पनि मलाई यत्तिकै माया गर्नु, यो दिन पनि त्यति पर्दैन होइन, यो दिएर मात्रै माया पनि हुँदैन, तर तपाईँ चाहिँ जस्तो मलाई माया गर्नुहुन्छ नि अहिले, त्यस्तो चाहिँ जहिले पनि गर्नु होला भन्ने चाहन्छु के म।
ओके अब यो त भयो। बखतजीको कहिले हो यस्तो, कहिले हो बिहे गर्ने?
अझ लाग्छ टाइम,
बिहे गर्नु पऱ्यो त अब।
बिहे गर्न त यिनी आजको भोलि गर्छन्, फेरि म भएको कुरा गर्छु, बिहे गर भन्यो भने
सधैँ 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 अरूको यसरी हेरेर त भएन नि त, आफ्नो पनि गर्नु पऱ्यो त। कहिले हो?
अब गर्नु पर्ला 4-5 वर्षपछि।
कस्तो मन पोल्छ कि पोल्दैन यस्तो देख्दाखेरि?
पोल्छ कति बेला
भत्तक्कै कि कतक्कै कि फतक्कै?
कट्ट मन हान्छ नि।
कटक्कै खान्छ? के लाग्छ त्यतिखेर मनमा?
पटक्कै।
अब लाग्छ के लाग्छ लाग्छ के भन्नु,
यो लगाऊँ न, यो
सायरी जाओस् न त एउटा नयाँ छ भने यतिखेर आज धेरै पछि सायरी ल ल एउटा जाओस् न त,
नयाँ चाहिँ छैन, के भन्नु केही नै छैन।
एउटा कुनै ल।
कपी पेस्ट हो नि त, त्यही भएर कहिले केही आउँदैन कि यिनलाई।
सपना सपनै भयो, विपना हकिकत भयो, तिमीलाई भेट्ने भनेको भनेको भने भयो, विपनीमा भेट्ने कुरो थियो, सपनीमा भेट्ने कुरो भयो।
खै यता मलाई पनि देखाइदिनु।
वाह वाह वाह। अनि एउटा त्यस्तो लाइनहरू छैन नि पुरा त्यो सुनिराख्नु भएको हुन्छ त टिकटकमा त्यस्ता लाइनहरू के याद भएको डायलग कुनै? ल
ए माया,
ए माया, ए माया,
मायामा दाग लागिसक्यो माया, तिमी भने त्यही पुरानै टी सर्टमा लागेको दाग मेटाउन पछि परेकी छौ।
कस्तो बाङ्गो भयो कि
वाह
यदि सक्छौ भने मेरो मनमा लागेको मायाको दाग मेटाउने प्रयास गर माया, मेरो मनमा लागेको मायाको दाग मेटाउने प्रयास गर माया।
उठाउने प्रयास गर न।
वाह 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 वाह, यो चाहिँ कसलाई हो
होला होइन, भनिदिएको यसो, जसले सुन्छ त्यसलाई।
भनिदिएको? ल खै खै यता हेर त, बाङ्गो भएछ त यता।
यो चाहिँ गोरुङको भएर मेरो कपाल पातलो नै, यो कपाल पातलो छ अनि यो चाहिँ ठिक्क हुन्छ।
अनि यता यता। ओके अब अलि पछाडि जाऊ, अलि पछाडि।
राम्रो देख्यो। ए बट्टाको।
ल अब मै राम्री हुन, म गाउँछु तिमी नाच है। मै राम्री हुन के गरौँ भन्देऊ, आँखामा गाजल
मै राम्री हुन
गाजल
लाउँ कि थपडी बजाउनु, ओठमा लाली लाउँ, सिँगार मलाई ए सङ्गिनी, नरहोस् खाली ठाउँ, है बनाइदेऊ चिटिक्कै लट्ठै पर सारा दुनियाँ, मलाई देख्ने बित्तिकै।
चिटिक्कै लट्ठै दुनियाँ बित्तिकै।
वा वा वा, ल खुसी होइन?
खुसी सानो यो त झर्छ क्या खोला।
ल ठिक छ, त्यसलाई व्यवस्था गराउनु। ल जाम अब है त।
झरौँ
ओहो घाम त डह्रो लाग्यो।
ल को लागि मेरो सरप्राइज गिफ्ट, अनि खस्ला नि फेरि।
एउटा चाहिँ लगाम क्या हो भन्न नि सुहाउँदैन नि त्यस्तोमा त।
ल अब जान्छौँ हामी, बाँकी अहिले हेरौँला है त। जाम।
दिदीलाई थाहा थिएन?
कत्रो थियो सर्प?
थियो त्यति मोटो थियो, कालो थियो यार।
हो भने मैले पनि सपनामा
मोबाइलमा गीत बजाएको थिएँ होइन, कुकुरलाई डराउँदै थिएँ अनि स्या गरेँ कि मैले त मोबाइल रियलमा बिहान कुकुरलाई
सपनामा कि विपनामा?
विपनामा रे
लगेर जाँदाखेरि
हो,
कहाँनिर?
ऊ त्यहाँ अब बिहान अघि हामी जाँदाखेरि आइमा एउटा घाँस काटिरहेको थियो त तल, अँ त्यहीँ गयो,
अँ तल कुकुरलाई गाडी ठाउँ
आमा डर लाग्दो
त्यहीँ गएको त्यो मोटो थियो कालो यार, स्या ठ्याक्कै अगाडि रहेछ क्या मेरो, देखेन मैले, स्या गरेँ मैले त मोबाइलमा गीत बजाएर।
उफ्रिनु भयो कि नै त? ब्रुक्क।
डरायो नि।
नै डराएन त्यति बेला, मैले त मोबाइलमा यसरी लगाउनु लगाएको थिएँ, यस्तो आलीमा रहेछ क्या, अनि स्या गऱ्यो, मैले त मोबाइलमा गीत बजाएको थिएँ, त्यो गीतमा होला भनेर थिएँ, पछि त सल्ल
ल जाउँ त।
म त डेली अनलाइनको रविन्द्रलाई टोकेको देखेको थिएँ मैले चाहिँ सपना।
ल सपना हेर्ने सबैको सपना र सपना कसैको कसैको रियल सर्प देखिएछ
मेरो त
रियल हो।
बिहान।
रियल हो बिहान देखेको।
ल ल जाम जाम।
मैले नि कालो कालो
कहानी सुनाउँदैछन् बाटोमा सबैले आफ्ना होइन। कस्तो गर्मी छ है, चैत वैशाखको जस्तो गर्मी छ आज त।
ए लास्टै
अब हुप्प परेको गर्मी के बाहिर निक्लिनु बेला।
वैशाख जेठ जस्तो, वैशाख जेठ जस्तो।
अगाडि हेर न, अगाडि कसरी
हामी जाँदैछौँ है, जाँदैछौँ। छाता ओढाउला जस्तो छ, गाह्रो छ।
भरे
अब एकछिन थाकिएर विश्राम गर्ने पालो आयो।
काम पनि छैन क्या यहाँ त, टिन रहेछ माथि।
म अहिले तिमीलाई हावा लगाइदिन्छु, पङ्खा उसले छाताले हावा लगाइदियो त दिदीलाई एकचोटि। भर्खरै बनाएको है मानव निर्मित पङ्खा, तपाईँले हेर्न सक्नुहुन्छ।
भर्खरै उत्पादन गरेको पङ्खा हाम्रो है, लास्टै गर्मी भयो क्या, अनि यसो बसेर हावा खाइदिउँ भनेर।
चिसो खाम भनेको यहाँ पसिनै पसिना भयो, त्यही भएर।
पसिना कति आयो।
हाम्रो एउटाको कोक, एउटाको ड्यु, एउटाको फ्यान्टा। यता ल्याउनु यता,
Fanta.
Fanta
यो चाहिँ है। ल cheers Guys,
Cheers.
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 Cheers, baby.
ल कोक।
ल
केही भनेर खान्छु, चेयर्स गरेर खाएँ। अब केही भनेर खान्छु, तपाईँले प्रेग्नेन्सीको बेलामा नखानु, धेरै खानुहुन्न भन्नुभएको थियो, मैले खाएको पनि छैन। आज चाहिँ बाहिर हिँड्दा एकदमै गर्मी भएपछि धेरै पछि खाएको हो, नकराउनु होला फेरि। अस्ति एउटामा नि के भन्नुभएको थियो भने अन्डा दिँदा नखाएको, मोमो यति ल्याएर दिनु न गम गम खान्छ भन्थ्यो। मोमो त मिठो हुन्छ अनि त्यो मिठो भयो नि भाइ। चिसो त मेरो फेभरेट हो।
आज लास्टै गर्मी छ, यसो बाहिर घुम्न आएको, अनि धेरै गर्मी भएर अनि यसो चिसो खाइदिउँ भनेर चिसो खाँदै।
हिमेश दाईको बर्थडे ट्रिट भन न कस्तो होला।
अब दाइको बर्थडे पनि आउँदैछ होइन, त्यही उपलक्ष्यमा आजै पार्टी हो।
यही हो बर्थडे सेलिब्रेसन हुँदैन। मेरो बच्चाको पाउ के छ त हाल खबर?
धेरै नकराउ, ठिक छ हालखबर।
के खाएको तपाईँले दिउँसै दिउँसो? कालो कालो छ।
यो मह घोलेर खाएको, गाईको कालो पिसा।
गहत हो, राम्रो हो नि गहत खानु त।
गहत, गहत होइन गौत, गहत भनेको त गहतको दाल हो नि त होइन,
गौत गौत।
गत भन्छ गत।
गहत।
तपाईँ पनि रङ हुनुभयो ल, सरी टु से, राम्ररी खानु अनि जानुपर्छ।
ल भाइ च्यालेन्ज।
च्यालेन्ज हुन्न, चिसो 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 च्यालेन्ज गर्नुहुन्न।
मेरो यत्रो धेरै छ तपाईँको।
साथीहरू यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरूले दुईजना कम्पिटिटरहरू, कसले जित्छ भन्ने टुङ्गो छैन।
यता माथि माथि
कमान 1 2 3 गो।
जितिसकेका छन् उसले, हिमेश नेउपानेले जितिसकेका छन्।
पहिला त
बखत विष्टको अझै पनि थोरै बाँकी भयो साथीहरू, लुजर बखत विष्टलाई।
पहिला त मेगा खेलाइ खेलाइ गरौँला भनेर त घुट्टु घुट्टु खान थाल्यो, अनि त्यसबाट त सुरु
तपाईँले नखानु पर्ने हो क्या, मैले सोचिरहेको थिएँ सुरुमा त उनले त कति धेरै खाए, अनि हिमेशले त नखाने होला भनेर
फेरि के जिताइदिउँ भनेर सधैँ हार्ने मान्छेलाई फेरि जिताउँदाखेरि मक्का पर्छ नि त।
जितिसक्यो त।
अगाडि पुगिसक्यो अघि नै। हामी त्यो पैसा तिरेर खुल्ला नभएर होटेल पनि अनौठो होटेलमा पुगिएछ है। मेगा यहाँ चोकमा पुगिसकेपछि। ओके, एउटा ऊ चाहिँ गर्नुपर्छ कि है,
यहाँ चाहिँ हिमेश सरको बर्थडेको लागि कुर्ताको कुरा हुँदैछ। के गर्नु
एउटा दौरा सुरुवालले बनाउनु पर्छ क्या होइन?
हुन्छ बनाउँदा पनि राम्रो
एउटा त्यो एउटा कुर्ता बनाउनु।
कुर्ता र दौरा सुरुवाल।
दौरा सुरुवालको खोइ कस्तो कस्तो छ कपडा,
I am Megha KC. You can see me in mirror, guys. Okay, यो चाहिँ दौराको लागि कपडा। मेरो बुढाले धेरै कपडाहरू सिलाउनु हुँदैन, त्यसैले
कुन गरौँ त? भाइ भगत भाइ कुन गरौँ भन त, हेर कुन राम्रो यो तिनवटा?
भाइ तपाईँको
क्रिसमस।
के त अन्य
तर यो अलिक कडा छ, यो सफ्ट, यिनीहरू सफ्टमा छ,
सर यो अलि सफ्ट रहेछ यो त।
सफ्टमा छ, यो अलिक कडा।
यो पनि कडा छ अलिक। यो तिनवटा सफ्टमा भयो, कलर पनि जाँदैन।
कुर्ताको लागि चाहिँ यो रे।
हो, यो तपाईँको आइरन यसमा गर्नुपर्ने।
बाबा मेरो उमा चोइसमा यही सिलाउनु न, कस्तो राम्रो देख्छ तपाईँलाई यो कपडाले।
ल पहिला कुर्ता हेर, के अरे दौरा सुरुवाल हेर हो।
म नापी गरिदिन्छु, रेट दाइसँग आएर मिलाउनु।
ओके, अब यहाँनिर चाहिँ हाम्रो रेट फिक्स हुँदैछ। दाईलाई सोध्नु भन्दै हुनुहुन्छ रेट घटाउनु भन्दा चाहिँ।
के नेटमा हाल्नुहुन्छ के हो सबै?
भ्लग्समा हाल्छु नि म यो।
हो र?
तपाईँ नि आउनुहुन्छ, तपाईँको दाई पनि आउनु भएको थियो।
ल यो गरौँ न त, एउटा यो लैजाउँ, पैसा पछि नै दाइसँग कुरो गरौँला नि त,
हुन्छ, म नापी गरिदिन्छु,
ल
हुन्छ?
तपाईँ कपडा सिलेक्ट गर्नु।
थोरै त घटाउनु न तपाईँ, घट हो।
यस्तो रेट दाइसँग मिलाउनु, तपाईँको चित्त पनि बुझ्छ,
ठिक छ त, के भयो त? ल
मेरो दाइसँग मिलाएको।
चित्त बुझिहाल्छ।
ल ल ल, सिलाएपछि आए आउनु, नआए नआउनु
म जति घटाएँ नि तपाईँलाई
यो सर्टको अरू कालोमा कुनै छ त कपडा?
भनिदिनु भनेपछि।
सर्टको कालोमा
कालोमा सर्ट, एउटामा यो कुर्ती, अनि एउटामा यो कुर्ती, अनि त्यो दौरा सुरुवाल।
कालो सर्ट भयो, यो कुर्ती, यो कुर्ती, त्यो दौरा
सुरुवाल पनि चाहियो सानो, यसमा एउटा व्हाइट सुरुवाल त चाहिहाल्यो नि।
सेतो, एउटा सेतो हाल्नु, दुइटैमा मिल्छ।
एउटा यसको व्हाइट छ, यसको एउटाको यो त व्हाइट लानु पर्यो।
दुइटा भएपछि तिनवटा दौरा सुरुवालमा लाउन मिल्छ।
ल अनि एउटा कुर्ती चाहिँ अलिकति छोटो टाइपको सिलाउँ कि सबै यस्तै?
कुन ब्लूमा सिलाउनु न छोटो टाइपको।
योमा छोटो सिलाउँ,
तपाईँको इच्छा कुनमा मनपर्छ हजुरलाई?
छोटो बनाए त कपडा पनि कम लाग्ने होला होइन?
कपडा
यो पेन्टमा योभन्दा अलिकति यस्तो टाइपको कि घुमेको हुन्छ नि,
म बुझेँ, हल्का छोटो, हल्का गोलो हो
यसरी घुमेको,
यो चाहिँ छ नि, यो यस्तो नआउने यस्तो हुन्छ नि,
तपाईँले भन्नुभयो नि। हो, म भन्छु यो तपाईँको यसरी गोलो, हल्का छोटो।
यस्तो।
ल,
यो यदि लामो भयो भने लगभग लगभग यहाँसम्म आओस् होइन? ल
तर अग्लो मान्छेलाई त लामो पनि राम्रै देख्ने है। प्यान्टमा अग्लो हुनुहुन्छ, यस्तै लुगा सुहाउने कि है दाइलाई प्राय। मलाई नि मेरो बुढोले यस्तै लागै राम्रो लाग्छ। फेरि साथीहरू, बुढालाई चाहिँ बजारको लुगा कमै मनपर्छ, बरु यस्तो कुर्तीहरू चाहिँ सिलाउनुहुन्छ साथीहरू।
च्यानलको नाम के हो नेपाल? दाइ अमर नेपाल।
र हिमेश मेगा अफिसियल, यो चाहिँ हिमेश मेगामा आउँछ
बजारको लुगा चाहिँ कमै मन पराउनुहुन्छ है त।
ए हिमेश,
भ्लगमा।
श्रीमानलाई
ल एउटाको लम्बाइ यति
यो एउटाको लम्बाइ यति आयो, त्यो रातो कलरको वालाको
ठिक छ, 16.5।
योभन्दा अलि लामो बनाउने कि यति नै?
धेरै लामो पनि ठिक होला,
लामो राम्रो देख्छ सुरुवालमा त, त्यो घोडाभन्दा अलि माथि।
लामो नै
ल 35 गर्छु है।
हो, यो त यो प्यान्टमा ठिक्क छ।
जुन अलिकति अब त्यो कराते सिक्दाखेरि हो गर्ने टाइपको चाहिँ सुरुवाल होइन क्या, अलिकति सुरुवाल भिआइपी हुनु पऱ्यो कि, सुरुमा पनि फ्ल्याटमा तर अलिकति भिआइपी हुनु पऱ्यो, अलिकति लामो हुनु पऱ्यो कि, टिपिक्क त्यो त कराते खेल्दा
चुजमा
यहाँ चुमुको हुन्छ हो।
नै अनौठो लाग्यो कि त्यो कस्तो कस्तो अब टिपिक्क हुने होइन यहाँसम्म। अनि जुत्ता पनि थोरै ढाकेर आधा ढाक, सिम्पल हो सुरुवाल अस्तिको त।
अस्तिको कस्तो फोटो छ अस्तिको? त्यो ठिक छ कि
अब अर्को टाइपको बन्छ कि बन्दैन त?
अर्को टाइपको के लुजवाला बनाइदिनु हुन्छ?
अब चाहिँ 7 महिनासम्म लुगा धुँदा थाहा हुन्छ तपाईँलाई। खुब घिसार्नु पर्ने, जुन प्यान्ट पनि अलि लत्रिने लत्रिने भन्नुहुन्छ भने प्यान्ट किन्दा पनि तिनले जस्तो घुवाई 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 गर्दा 7 महिनासम्म थाहा हुन्छ। अनि बिचरा मेरो बुढो माया लाग्दो उभिए नाप्ने बेला एकचोटि नापिदिनु न एउटा गीतमा।
वासिङ मेसिन निरमा पानी पानी हो गई। हमें नाचने के लग जाता कौन सा टाइम।
तल ल।
मुझे नाचने के लिए सुबह शाम नहीं देखता है, जब आता है तो तब नाच देता हूँ मैं। बस दिल को सुकून मिलना चाहिए, that's it.
त आएर भनिदिनु त के गर्नुपर्छ अरे अब।
तीजैको रमझम नाच मायालाई, बारुली कमर भाँच मायालाई लाई लाई।
तिजा हो तपाईँलाई? ए के एक्सर्साइज गर्न लाग्यो? यो जिम हल होइन त।
I'm not a Pakistani. मेरा नाम है हिमेश मकसुद अली खान।
04। यो कति गतेलाई भन्नुभयो?
25 गते सबै।
25। Mobile number?
98195।
छिटो बोल्नु पर्यो, ढिला भयो नि।
मेरे दोनों हाथ बलवंत राय के कुत्ते ने काट दिए।
अलि उता जानु न, यहाँ हात अलि उता टाढा आइछ न।
देखो तमाशा, देखो तमाशा, मेरे दोनों हाथ बलवंत राय के कुत्ते ने काट दिया। आज ठाकुर बिना हाथ के पहल रहा है। ठाकुर, मेरे दोनों हाथ ले लिए तुमने।
यही हो एक्टिङ, हाँसी हाँसी पनि एक्टिङ हुन्छ र।
रमाइलो नि। के अब भयो होइन, सबै कुरो पनि भइसक्यो अनि नाप पनि दिइसक्यो, बिल पनि काटिसक्यो। अब हामी यहाँबाट गयौँ। ल है त, 25 गते आउँछु है त म, हुन्छ? ओके, बाई बाई। ल जाउँ। यो चाहिँ पकौडाहरू छ है। अब के खाने?
दुईटा जेरी खान्छु बस।
200 रुपियाँ किलोको जाँदैन यहाँ। लोकल मान्छेले त्यही 11 12 11 12 किन्छ।
1150 नै हो त?
1100 रुपियाँ, 1150 होइन, 1100।
1100 भनेपछि ल यो एउटा, अनि त्यसपछि यो एउटा, अनि त्यसपछि यो पनि एउटा गरेर हाल्नु त। अनि यो पनि हालिदिनु गरेर आधा किलो हालेर राखिदिनु न। लड्डु पनि राखिदिनु।
लड्डु रसभरी पनि छ त उता। अनि
म भनेको शिथिल भइसकेको मान्छे होइन, मलाई मिठाई मात्रै मनपर्छ। भोलि बुढो भए सुगर लाग्छ अनि बल्ल छोड्छु।
कुरा सुन्दा पनि अचम्म। मिठाई लान लाग्यो है यहाँनिर बुढोको लागि।
यो पनि हालिदिनु, अनि यी यताको यो चाफ्रो त्यो पनि हालिदिनु, तलतिर यो बुट्टेदार पनि हालिदिनु।
डबल।
ल।
5-6 प्लेट मोमो।
धन्यवाद। मिल्छ त। अब मेगाको लागि वान पिसको लागि होइन त, वान पिस होइन कि के रे?
One piece.
One piece हो यो।
त्यो कपडा पनि कस्तो राम्रो, तर यो छोटो हुन्छ नि है। के भयो बाबु, भएन, पाइएन त्यस्तो?
यसमा त यही चल्छ दिदी।
त्यही है।
ल यही चल्छ, ल यही प्याक गरिदिनु ल। कसरी छ?
यो कपडा पनि कस्तो राम्रो के यो।
ल।
कस्तोको राम्रो हुन्छ बाबु यस्तो लुगा? म त प्रेग्नेन्ट छु, अब धेरै टाइट पनि।
हाम्रो बाहिर बाहिर जाने आउने लगाउने मिल्ने लुगा।
कटन हो बाबु यो?
रेबन हो।
Ray-Ban not a cotton.
सुहाउँछ पनि, राम्रो नै देखिन्छ।
हो, एकदम सुहाउने हो। एक रुपियाँ नघटाउने दाइ भाइ नि।
कहाँ 1 रुपियाँ? मिटरमा 20 रुपियाँ घटिरहेको छ, हेर्नु न। आम्मामा।
ल 320 गर लास्ट। ल ल 320 गरिदेऊ न त, 320 गरिदेऊ।
330 गरिदिन, 10 रुपियाँको लागि अब
नै
अब थर्मसको पालो होइन,
मेरो सपिङ साथीहरू त्यस्तो खास केही छैन, तर मैले एउटा लुगा सिलाउन दिएको। अनि मेरो घरको थर्मस चाहिँ फुटालेर हेर्नु, फुटाल्दैन आफूले गर्दाखेरि जतनले गर्छु, अरूले चाहिँ फुटालेर एउटा चाहिँ तातै बस्दैन, एउटा चाहिँ फुट्यो। अब चाहिँ सानो लाने के, यो चाहिँ ठुलो हो, यो आधीको हो। यो चाहिँ
त्यो आधीभन्दा बेसी यो आधी।
त्यो आधीभन्दा बेसीको, यो आधीको, यो आधीभन्दा अलिकति बेसी। यो 800 ml, त्यो 750 ml, यो 500 ml।
कसरी छ प्राइस यसको? तातो कतिसम्म बस्छ
स्टिलकोमा तातो त्यसमा 12 घन्टा।
हो? कसरी छ प्राइस चाहिँ?
त्यो 950 छ, यो 550 छ, यो 1100 छ।
ठ्याक्कै आउने
जो तिनवटा र एउटा थर्मस होइन, एक सय कति?
120।
130, 120मा आउँछ होला है। ल
100 रुपियाँ आउँछ होला नि त्यो त।
फलाम फलाम देखिन्छ नि, यसलाई देखिँदैन क्या पछि।
100मा आउँदैन यो,
बाक्लोमा आउनु नि आउँदैन नि।
बाक्लोको बाक्लो छ।
अझ पातलोमा आउनु त पछि फलाम देखिन्छ क्या। त्यो फलाम
कति भयो पैसा?
8 9 10 11, 1160 रुपियाँ।
1160 रुपियाँ फेरि सकियो। जहाँबाट पनि बहिनीकै पसलमा आएर सकिने है पैसा जहिले नि। बिर्स्यो होला है, पहिले पल्लो साइड हुँदा फेरिको आउँथ्यो।
उहाँदेखिको आउँथ्यो, 3 वर्ष हुन लाग्यो नि उता पसल हुँदाखेरि। बुढो बिस्तारै हिँड्नु भने कति छिटो हिँडेको हौ?
बिस्तारै हिँड्ने चलन छैन के, हतार हतार हिँड्नुपर्छ,
कति छिटो हिँडेको त नि?
छिटो छिटो हिँड्ने बानी बसेर।
काँक्रा बेच्न हिँडेको जस्तो छ तपाईँ त।
100 रुपियाँको 3 किलो काँक्रा होलसेलमा लिएर आएको।
हो? ए हामी चाहिँ हस्पिटलको लागि आएको छौँ है, मेरो भिडियो एक्सरेको लागि। जिरा धनियाँको धुलो चाहियो हामीलाई, एक एक पाउ।
जिरा एक पाउ, धनियाँ एक पाउ।
हजुर ल्वाङ सुकमेल पनि छ दिदी, केही फरक त पर्दैन। मैले भ्लग्समा हाल्न खिचेको दिदी, यो भ्लग्समा हाल्न खिचेको के मेरो भिडियो। ल्वाङ सुकमेल कसरी छ दिदी मिसाएर?
त्यो ल्वाङ अब छुट्टै भएको हुन्छ, सुकमेल छुट्टै भएको हुन्छ। कति कति चाहिने हो र त्यही अनुसारले हाल्न मिल्छ।
कसरी कसरी छ?
50।
पैसा चाहिँ कसरी छ
पैसा सुकमेल त केजीको 5000 छ, ल्वाङ 1500 छ। अब तपाईँले त्यत्रो धेरै चाहिने होइन होला, थोरै थोरै चाहिने होला नि त।
है? आधी पाउ लाँदा कति पर्यो त यो सुकमेल?
आधी पाउको 500।
500 पर्यो है। आधी पाउ सुकमेल राखिदिनु अनि ल्वाङ आधी पाउ राखिदिनु है। मेरो बुढो चाहिँ यहाँ पसलमा सामान किन्दै हुनुहुन्छ, किचनको सामानहरू किन्दै हुनुहुन्छ, मसला अलैँची सलैँची के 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 किन्दै हुनुहुन्छ, ल्वाङ सुकमेलहरू। सो हेर्न सक्नुहुन्छ है त यहाँ के के ल्याउनुहुन्छ अहिले सोधौँला है। पैसा तिर्न बिल निकाल्दै हुनुहुन्छ है हिमेश सरले यहाँनिर।
965।
फेरि 965को चुना लायो है, कत्था छैन पान छैन, चुना मात्रै लाउने।
सुनै लाग्यो हो?
लायो सर्लक्कै लायो।
के ल्याउनु भयो हिमेश सर?
यहाँ छ ल्वाङ, सुकमेल, जिराको पाउडर, धनियाँको पाउडर, अनि रातो र कालो र रहरको दाल मिक्स गरेर 2 किलो है, अनि त्यस बेसार, अनि त्यसपछि छ सुकेको खुर्सानी। त्यति
गुड बोय। ल जाम जाम जाम।
छ। ओके, अब सबै कुरो हामीले किनेर पनि आइसक्यौँ र आफूलाई चाहिने किसिमका सम्पूर्ण सामानहरू पनि किनेर आइसक्यौँ होइन। अब चाहिँ हामी घरनिर पुगिसकेका छौँ। बाई बाई भन्नुपर्छ होइन। ल बाई बाई भन ल।
Okay everyone, bye bye. छाता पनि यस्तो भयो यी है, अनि थकाइ पनि लाग्यो मलाई। सो बाई बाई एभ्रीवान, माया गरिदिनु भएको छ, एकदम धेरै माया गर्नु होला, अझै धेरै गर्नु होला। अनि do follow me in Instagram. Love you all, bye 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 bye.
Bye bye.